गभर्नरमा विश्व विजय, थर्मल गन ग्याङको पराजयले खोलेको बाटो। अब ओलीले भाषण गर्न पाउनेछन्, गभर्नर राम्रो ल्याएको छु, वित्तीय क्षेत्र सुरक्षित छ। नेपाल राष्ट्र बैंक कब्जा गर्ने र वित्तीय क्षेत्रमा अराजकता मचाउने थर्मल गन ग्याङको योजनामा अन्तत धक्का लागेको छ। मंगलबार मन्त्री परिषदले डाक्टर विश्वनाथ पौडेललाई राष्ट्र बैंकको 18औं गभर्नर नियुक्त गरेपछि वित्तीय क्षेत्रका सबै नियामक निकाय कब्जा गर्ने थर्मल गन ग्याङको योजनामा धक्का लागेको हो। राष्ट्र बैंक ऐनमा स्पष्ट उल्लेख छ, सरकारको बहालवाला गभर्नरको कार्यकाल सकिनुभन्दा एक महिना अघि नै नयाँ गभर्नर नियुक्ति गरेर सार्वजनिक गर्नुपर्नेछ। तर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि थर्मल गन ग्याङको निरन्तर दबावका कारण गठबन्धन सरकारले गभर्नर पद रिक्त भएको 1.5 महिनापछि बल्ल तल्ल गभर्नर नियुक्ति गर्न सकेको छ। नेपाली काङ्ग्रेसको सिफारिसमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले राष्ट्र बैंक ऐनलाई मिच्दै अर्थविद पौडेललाई राष्ट्र बैंकको 18औं गभर्नर नियुक्ति गरेको हो। यसअघि गभर्नर महाप्रसाद अधिकारीलाई पनि तत्कालीन नेकपाको सरकार हुँदा ओलीले नै नियुक्त गरेका थिए। यसपटक पनि सुरुदेखि नै गभर्नर नियुक्तिमा थर्मल गन ग्याङ हाबी भएको थियो। थर्मल गन ग्याङ नियामक निकायमा आफ्नो मान्छे नियुक्ति गरेर बिना लगानी आर्थिक लाभ पूरा गर्न लागिपर्ने बिचौलिया समूह हो, जो अहिले एमाले काङ्ग्रेस गठबन्धन सरकारका बेला झन बलशाली देखिन खोजेको छ। समग्र वित्तीय क्षेत्रलाई दबावमा राखेर निजी क्षेत्रलाई बदनाम गर्ने अनि उद्योगी व्यवसायीसँग कमिसन उठाउँदै अर्थतन्त्रलाई झन धरापमा पार्ने थर्मल गन ग्याङ लगायतका स्वार्थ समूहको निरन्तरताको दबावका कारण गभर्नर नियुक्ति गर्न प्रधानमन्त्रीलाई सकस परिरहेको थियो। त्यसै कारण नेपालको इतिहासमा नै गभर्नर नियुक्तिमा कहिले नभएका घटना यसपटक भए। शयन कक्षसम्म सिधै पहुँच भएको थर्मल गन ग्याङद्वारा घेरिएका प्रधानमन्त्रीले गभर्नर नियुक्तिकै क्रममा एक राम्रा अर्थविदलाई फोसामा राजीनामा समेत गराए। गभर्नर काङ्ग्रेसलाई भनेर भागबण्डा लगाएपछि र काङ्ग्रेसका सभापति शेरबहादुर देउवा तथा प्रधानमन्त्री ओलीको सहमतिपछि गभर्नर हुने ढुक्क भएर राजीनामा गरेका अर्थविद डाक्टर गुणाकर भट्टलाई अन्तिममा आएर थर्मल गन ग्याङको दबावमा ओलीले नराम्ररी धोका दिए। हुन त राष्ट्र बैंकका कार्यकारी निर्देशक भट्टको राजीनामा स्वीकृत नहुनुका पछाडि रहेका थर्मल गन ग्याङ र प्रधानमन्त्री ओलीलाई जोगाउन यसको दोष कार्यवाहक गभर्नर निलम ढुङ्गानालाई दिइयो। तर करिब 1.5 महिनादेखि बालुवाटारमा बनिरहेको वित्तीय क्षेत्र पकड जमाएर निजी क्षेत्रलाई बदनाम गराउने र कमिसनको धक्का चलाउने यो ग्याङको योजना अन्तत देउवाको हठका कारण सफल भएन। शेरबहादुर देउवाका हजार दोष होलान्, तर गभर्नर नियुक्तिको प्रकरणमा अब कसैले पनि पैसाको चलखेल भएको आरोप लगाउन सक्ने छैन। देउवाको दबावका कारण नै भए पनि स्वाभाविक रूपमा प्रधानमन्त्री ओलीले पनि त्यसको जस पाउनेछन्। जहाँसम्म पौडेल कस्ता पात्र हुन् भन्ने सवाल छ, त्यो त आगामी 5 वर्षमा उनले गर्ने कामले नै देखाउनेछ। अन्यथा बजारमा निजी क्षेत्र र कमिसन एजेन्सी बीचको फरक नै नरहने गरी हालका दिनमा भइरहेको चलखेलका कारण नेपालको अर्थतन्त्र मात्र ध्वस्त हुने होइन, नेपालमा लगानी गर्ने तथा रोजगारी सिर्जना गर्ने दुस्साहस कसैले पनि गर्न नसक्ने अवस्था सिर्जना हुँदैछ। व्यावसायिक वातावरणमा अन्यलको कारण यसै पनि नेपालमा उद्योग व्यवसाय गर्नु सबैभन्दा बढी जोखिमयुक्त छ। झन त्यसमाथि निजी क्षेत्रका नाममा कसैको व्यवसाय देख्नै नहुने अनि कसैले पनि व्यवसाय गरेर खान खोजे कमिसन बुझाउनु पर्ने पञ्चायतकालीन भूमिगत गिरोह जस्ता थर्मल गन ग्याङ लगायतका स्वार्थ समूह हाबी भएपछि नेपालमा उद्यम नगर्ने अवस्था सिर्जना हुँदैछ। तर निजी क्षेत्रको नाममा उदार अर्थव्यवस्थाको जामा पहिरिएका यस्ता स्वार्थ समूह सक्रिय हुँदा आफैले नाम मागेपछि पनि बहानाबाजी गरेर गभर्नर नियुक्ति गर्न गाह्रो मानिरहेको प्रधानमन्त्री ओलीलाई पनि भोलिदेखि राम्रो गभर्नर नियुक्ति गरेको छु र वित्तीय क्षेत्र सुरक्षित छ भनेर भाषण गर्न सहज भएको छ। प्रधानमन्त्री ओलीले रिक्त हुनुभन्दा एक महिना पहिले नै नियुक्त गर्नुपर्ने ऐनको व्यवस्था नै ठाडो उल्लङ्घन गरेको गभर्नरमा मात्र होइन, निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्त खाली भएको एक महिना भयो। सर्वोच्च अदालतमा 4 जना न्यायाधीश रिक्त छन्। त्रिभुवन विश्वविद्यालयमा भिसी खाली भएको पनि थुप्रै भयो। तर बालुवाटारको शयन कक्षसम्म पहुँच भएको थर्मल गन ग्याङको दबावका कारण नै प्रधानमन्त्रीको सम्पूर्ण ध्यान गभर्नरमा मात्र भएको हो भनेर बुझ्न आइतबार कुर्नु पर्दैन।
राज्य सत्ता सधैँ सेटिङ र चिटिङबाट मात्र चलेको कारण युवाहरूमा निराशा छ। उनीहरू नेपालमा आफूले अवसर पाउने सम्भावना नदेखेर पलायन भइरहेका छन्। कमिसन खोरहरूका कारण निजी क्षेत्रको लागत महँगो पर्न गएकोले नयाँ नयाँ उद्योग खोल्न सकेका छैनन् अनि मुलुकमा रोजगारी सिर्जना हुन नसकेर युवा रोजगारीका लागि अरबको 50 डिग्री तापक्रममा पसिना बगाउन बाध्य छन्। निजी क्षेत्र तथा उदार अर्थतन्त्रलाई बदनाम गर्दै थर्मल गन ग्याङ जस्ता स्वार्थ समूहले मच्याएको कमिसन तन्त्रको जालोको प्रमाणसहितको उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेको छ। प्रधानमन्त्री ओली देशका जानकार नहुने कुरै भएन, किनकि प्रधानमन्त्री ओलीले नै नियुक्त गरेका धितोपत्र बोर्डका अध्यक्षको नाममा जलविद्युत कम्पनीका आइपिओ निष्कासनमा नजराना माग गरिएको प्रमाण बालुवाटार पनि पुगिसकेको छ। त्यसैले होला अर्थ मन्त्रालय आफ्ना मातहतका धितोपत्र बोर्डसँग र आरोपित अध्यक्षसँग स्पष्टीकरण सोध्ने आँट पनि गर्न सक्दैन। अर्थ मन्त्रालयले तत्काल स्पष्टीकरण सोध्न नसक्दा व्यवसायीलाई नै धम्काउन कमिसनखोरहरू झन सक्रिय भएको आरोप छ। 2081 मङ्सिर 10 गते धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति भएदेखि नै नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बिचौलिया र स्वार्थ समूहले अरबौंको चलखेल गरेर सन्तोष नारायण श्रेष्ठलाई बोर्डको अध्यक्ष बनाएको आरोप लगाएका थिए। श्रेष्ठलाई नियुक्त गर्न सरकार नै परिवर्तन भएको माओवादीका नेताहरूले आरोप पनि थियो। थर्मल गन ग्याङ जस्ता स्वार्थ समूहले सेयर बजारमा आफू अनुकूल नीति बनाउन तथा नयाँ स्टक एक्सचेन्जको लाइसेन्स हात पार्न उनलाई अध्यक्ष बनाएको आरोप माओवादीका नेताहरूले खुल्याम खुला लगाएका थिए। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धन तोडिनुमा धितोपत्र बोर्डको अध्यक्ष थर्मल गन ग्याङलाई नदिएको कारण हो भनेर नेताहरूले यत्रतत्र बोलेको पनि छन्। अझ राजसभाका सांसद स्वर्णिम वाग्लेले त बोर्ड अध्यक्ष नियुक्ति कसको प्रभावमा गरिएको हो भन्दै प्रतिनिधि सभा बैठकमा प्रश्न नै उठाएका थिए। पूर्व अर्थमन्त्री तथा माओवादी केन्द्रका सांसद वर्षमान पुनले पनि सांसद बैठकमा अध्यक्ष श्रेष्ठको नियुक्ति बारेमा प्रश्न उठाएका थिए। अध्यक्ष नियुक्ति पुरानो सरकार हेरफेर हुँदाको मुख्य मध्येको एउटा मुद्दा थियो। त्यतिखेर यसमा ठूलो स्वार्थ समूहको हात छ, आर्थिक चलखेल छ भनेर हामीले भनेकै थियौँ, पुनले भनेका थिए। लामो समयदेखि जलविद्युत क्षेत्रको सेयर निष्कासन अनुमति नदिएर बोर्डका अध्यक्षले बिचौलिया मार्फत कमिसन बार्गेनिङ गरेको आरोप ऊर्जा उत्पादकहरूले लगाएका छन्। विभिन्न दलका नेता, ऊर्जा मन्त्री, अर्थमन्त्री, प्रधानमन्त्री लगायतलाई भेटेर जलविद्युत कम्पनीको आइपिओ निष्कासनको लागि लबिङ गरेर पनि आइपिओको स्वीकृति नपाएका ऊर्जा व्यवसायी बिचौलियाहरू आफ्ना कार्यालयमा कमिसन दिए आइपिओ स्वीकृत हुने भन्दै आउन थालेपछि अत्तालिएका थिए। इपानका अध्यक्ष गणेश कार्कीले नेपाल खबर तत्कालैमा बोल्दै धेरै साथीहरूले कमिसन मागेको गुनासो गरेको बताए। यता आइपिओको स्वीकृति नदिने श्रेष्ठले विवादको बीचमै नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने प्रक्रिया अघि बढाएका छन्। नयाँ स्टक एक्सचेन्जका लागि Himalayan stock exchange, national stock exchange र अन्नपूर्ण स्टक एक्सचेन्ज बोर्डमा आवेदन दिएका छन्। तर एक कम्पनीले मात्र लाइसेन्स पाउनेछ। नयाँ स्टक एक्सचेन्ज लाइसेन्सको प्रक्रियामा फेरि स्वार्थ समूह हाबी हुँदा अरबौं चलखेल भइरहेको बुझिन्छ। दोस्रो स्टक एक्सचेन्जको लाइसेन्सका विषयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच विवाद उत्पन्न भएपछि तत्कालीन प्रधानमन्त्री दाहालले नयाँ स्टक लाइसेन्सको प्रक्रिया रोकेका थिए। त्यसैगरी अर्थ समितिको बैठकमा राजसभाका सांसद स्वर्णिम वाग्लेले स्टक एक्सचेन्ज लगायतका विषयमा धितोपत्र बोर्डको कामको विषयलाई लिएर नोट अफ डिसेन्ट नै लेखेका थिए। त्यसैले सत्य के हो भने राष्ट्र बैंकको गभर्नर नियुक्तिमा जति प्रधानमन्त्री ओलीले हरेक उम्मेद्वारको योग्यतामा खोट निकाले त्यति नै मिहिन अध्ययन गरेको भए सायद धितोपत्र बजारको नियामक तथा बीमा बजारको नियामकमा माओवादी वा रासोपाका नेताहरूले आरोप लगाए जस्तै स्वार्थ समूहका कारिन्दा नियुक्त हुन्थे होलान्। सरकारले आँखा चिम्लिएको कारण नै बीमा प्राधिकरणको अध्यक्षको योग्यताको कागजसहित फाइल सर्वोच्चले हालै मगाएको छ। आज बजार त्रसित छ, उद्यमीहरू निराश छन्, किनकि उद्यम गर्ने व्यक्तिलाई हरेक ठाउँमा दुरुत्साहित गरिन्छ, तर निजी क्षेत्रलाई बदनाम गर्दै एकथरी कमिसन बटुल्दै हिँडिरहेका छन्। जोखिम लिने, मेहनत गर्ने एउटा उद्यमी अनि कमाएको अधिकांश हिस्सा सरकारलाई कर तिर्ने र बाँकी बिचौलिया कमिसन खानेहरूलाई बुझाउनु पर्ने भएपछि कोही किन नेपालमा उद्योग गरोस्, कोही किन व्यवसाय गरोस्, किन नेपालमा बसोस्? यी सबै निराशा तथा अनिश्चितताका बीच पेचिलो र रहस्यमयी बन्दै गएको गभर्नर नियुक्ति प्रकरणले भने प्रधानमन्त्री ओली तथा काङ्ग्रेस सभापति देउवालाई राहत भएको हुनुपर्छ, किनकि वित्तीय क्षेत्रको प्रमुख तथा स्वायत्त नियामक निकाय राष्ट्र बैंकमा आँखा लगाएर बसेको बिचौलिया समूह थर्मल गन ग्याङलाई धक्का दिएर सही व्यक्तिलाई गभर्नरमा नियुक्ति गर्दा सरकारलाई अब अन्य निकाय नियामकमा पनि कोर्स करेक्सनको बाटो खुलेको छ। अन्ततः गभर्नरमा पौडेल नियुक्त, उनीबाट शेयर बजारले यस्तो गर्यो अपेक्षा। सरकारले नेपाल राष्ट्र बैंकको गभर्नरको रूपमा डाक्टर विश्व पौडेललाई नियुक्त गरेको छ। औपचारिक नियुक्ति नहुँदै पौडेल गभर्नर हुने समाचार बाहिरिएपछि मंगलबारको शेयर बजार झण्डै आधा सेन्चुरीले बढ्यो। सामान्य वृद्धिमा कारोबार भइरहेको नेप्से परिसूचक गभर्नर छनौट समितिको बैठकले पौडेललाई सिफारिस गरिँदैछ भन्ने सूचना सार्वजनिक हुन साथ बढ्दै गएर 49.09 अङ्कले वृद्धि भएर 2677.45 बिन्दुमा बन्द भएको हो। नेपाल राष्ट्र बैंक पुँजी बजारको प्रत्यक्ष नियामक नभए पनि यसका नीतिले शेयर बजारमा प्रत्यक्ष प्रभाव पार्ने गरेको छ। निवर्तमान गभर्नर महाप्रसाद अधिकारीको समयमा लिएको 4-12 करोडको नीतिको प्रभाव स्वरूप शेयर बजार 3200को उच्च बिन्दुबाट 1800को न्यूनतम बिन्दुसम्म आएको विश्लेषण शेयर बजारका जानकारहरूले गर्ने गरेका छन्। निवर्तमान गभर्नर अधिकारीकै समयमा 4-12 करोडको नीतिलाई परिमार्जन गरेर अहिले व्यक्तिको हकमा 15 करोड रुपियाँसम्म मार्जिन कर्जा पाउने गरी संशोधन भइसकेको छ भने संस्थागतको हकमा मार्जिन कर्जामा कुनै सीमा नलाग्ने व्यवस्था समेत भइसकेको छ। पहिलोपटक 4-12 करोडको नीति आउँदा राष्ट्र बैंकले एउटा वित्तीय संस्थाबाट 4 करोड रुपियाँ र समग्र प्रणालीबाट 12 करोड रुपियाँसम्म मात्रै मार्जिन कर्जा लिन नपाउने व्यवस्था लागू भएको थियो। नीति आउनु अगाडि एउटै लगानीकर्ताले 3-4 अरब रुपियाँसम्म मार्जिन कर्जा लिएर शेयर बजारमा लगानी गर्ने लगानीकर्ता थिए। राष्ट्र बैंकले अकस्मात अरबौं ऋणलाई 12 करोडमा झार्न एक वर्षको समय सीमा दिएपछि भने त्यसले बजारमा पहिरो नै गयो। शेयर लगानीकर्ताले सडकदेखि सदनसम्म यसको विरोधमा आवाज उठाए पनि राष्ट्र बैंकले पूर्ण सुनवाई भने गरेन। शेयर लगानीकर्ताको मागलाई राष्ट्र बैंकले किस्ताबन्दीमा माग सम्बोधन गरेको देखिन्छ। सुरुमा एउटा बैंकबाट 4 करोड मात्रै मार्जिन कर्जा लिन पाउने नीतिलाई परिमार्जन गरेर एउटै बैंकबाट 12 करोड रुपियाँ ऋण लिन पाउने सुविधा दिइयो। त्यसपछि दोस्रो चरणलाई 12 करोडलाई 15 करोड रुपियाँ पुर्याइयो भने पछिल्लो पटक संस्थागत लगानीकर्ताको हकमा यो सीमा लागू नहुने व्यवस्था भयो। यसले शेयर बजारमा केही सुधार भएको लगानीकर्ताहरू बताउँछन्। लगानीकर्ताको अर्को माग भनेको शेयर बजारमा जोखिम भए 100% हुनुपर्छ भन्ने हो। अहिले 50 लाख रुपियाँभन्दा माथिको मार्जिन कर्जामा जोखिम भार 150% छ भने सोभन्दा तलको मार्जिन कर्जामा भने 125% जोखिम भार छ। शेयर लगानीकर्ताले जोखिम भारलाई 100% मात्रै कायम गर्नुपर्ने माग गरेका छन्। लगानीकर्ताको तेस्रो ठूलो माग भनेको बैंक तथा वित्तीय संस्थालाई शेयर बजारमा अल्पकालीन कारोबार खुला गर्न दिनु हो। पछिल्लो समय बैंकिङ प्रणालीमा तरलता थुप्रिएर बस्दा राष्ट्र बैंकले हरेक हप्ता खिच्नु परेको अवस्था छ। यसको सट्टा कोभिड कालमा जस्तै बैंकहरूलाई छोटो समयको लगानी कारोबार खुल्ला गर्न दिनुपर्छ भन्ने माग शेयर लगानीकर्ताको रहेको छ। कोभिडको समयमा अर्थतन्त्र ठप्प हुँदा पनि बैंक तथा वित्तीय संस्थाहरूले शेयर बजारमा कारोबार गरेर नै ब्यालेन्स सिटमा सुधार गरेका थिए। नियमित व्यवसायबाट भन्दा पनि बैंक तथा वित्तीय संस्थाहरूले शेयर कारोबार गरेर नै अत्याधिक नाफा गरेपछि राष्ट्र बैंकले शेयर खरिद गरेपछि एक वर्षसम्म बिक्री गर्न नपाउने गरी बन्देज लगाएको थियो। नवनियुक्त गभर्नर पौडेलबाट बजारको अपेक्षा। अहिलेको अवस्थामा नेपालको शेयर बजारमा खुद्रे लगानीकर्ता मात्रै हाबी भएको आम लगानीकर्ताको बुझाइरहेको छ। राम्रा कम्पनीले बोनस शेयर दिएर शेयर सप्लाई बढाउने तथा कमजोर कम्पनीले हक प्रदत्त शेयर दिएर भए पनि शेयर सप्लाई मात्रै बढाउने काम भयो। शेयर सप्लाई बढे अनुसार बजारमा संस्थागत लगानीकर्ताको अभाव हुँदा बजारले समयअनुसार वृद्धि हासिल गर्न नसकेको बताइन्छ। हुन त अहिले संस्थागत लगानीकर्ताको रूपमा केही दर्जन म्युचुअल फन्ड, इन्भेस्टमेन्ट कम्पनीहरू र बिना कम्पनीहरू बजारमा विद्यमान छन्। तर 44.5 खरब हाराहारी पुँजीकरण पुगिसकेको नेपालको पुँजी बजारमा यस्ता संस्थागत लगानीकर्ता व्यक्तिगत जस्ता मात्रै देखिए। अब ठूला पुँजी क्षमता भएका कम्पनीहरू बजारमा आउनुपर्छ भन्ने लगानीकर्ताहरूको माग रहेको छ। यता राष्ट्र बैंक पनि वित्तीय संस्थाको नियमित व्यवसायभन्दा बाहिर गरेर कारोबार गर्न दिन नहुने पक्षमा रहेको हुँदा रोक लगाइएको बताउने गरेको छ। तर संस्थागत लगानीकर्ताको अभाव रहेको नेपालको पुँजी बजारमा कुल निक्षेपको केही प्रतिशत रकम सेयर बजारमा अल्पकालीन कारोबारका लागि समेत खुला गर्न दिनु उचित हुने राय पूर्व बैंकहरूले समेत दिने गरेका छन्। सेयर बजारमा कारोबार गरेर नियमित व्यवसाय भने प्रभावित हुन नदिने ती पूर्व बैंकरहरूले बताए। लगानीकर्ताको अर्को अपेक्षा भनेको मार्जिन कर्जा सीमा तोकिनु हुँदैन भन्ने हो। अहिले राष्ट्र बैंकले व्यक्तिगत मार्जिन कर्जामा 15 करोड सीमा तोकेको छ। लगानी गर्ने क्षमता भएका लगानीकर्तालाई 15 करोडको सीमाभित्र बाँध्न नहुने माग लगानीकर्ताको रहेको छ। अर्को माग भनेको सेयर धितो कर्जाको जोखिम भार 100% नै पुर्याउनुपर्छ भन्ने हो। को हुन् विश्व पौडेल? डाक्टर विश्व पौडेल एक अर्थशास्त्री हुन्। उनले चीनको साङ्घाई स्थित विश्वविद्यालयबाट इन्जिनियरिङमा स्नातक, त्यसपछि अमेरिकाको युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कलीबाट अर्थशास्त्रमा स्नातकोत्तर विद्यावारिधि PhD हासिल गरेका थिए। उनको पेसागत यात्रा विश्व बैंक, अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO, Millennium Challenge Corporation MCC जस्ता संस्थामा नेपाल प्रतिनिधिका रूपमा समेत काम गरेका छन्। साथै उनले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष तथा अर्थ मन्त्रालयमा नीति सल्लाहकारका रूपमा पनि काम गरेका थिए। राजनीतिक रूपमा उनले 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवारी दिएका थिए। तर उनी राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालबाट पराजित भए। त्यसपछि उनले शिक्षण क्षेत्रमा ध्यान केन्द्रित गर्दै काठमाडौँ विश्वविद्यालयमा प्राध्यापन गरिरहेका थिए। उनको नेतृत्वमा राष्ट्र बैंकले विदेशी मुद्रा सञ्चित व्यवस्थापन, महँगी नियन्त्रण, वित्तीय स्थायित्व, डिजिटल कारोबारको प्रवर्धन जस्ता विषयहरूमा काम गर्ने अपेक्षा गरिएको छ।